यो चीवरको पनि आफ्नै एउटा इतिहास रहेको छ। यो चीवर यत्तिकै हामी भन्तेहरूले लगाएको होइन र बुद्धकालीन अवस्थामा भगवान बुद्धले पनि यो चीवर यत्तिकै लगाउनु भएको होइन। यो चीवरको आफ्नै एउटा इतिहास छ, यो चीवरको आफ्नै एउटा गहनता छ, यो चीवरको आफ्नै एउटा महत्त्व रहेको छ। बुद्ध शासनमा यो चीवरको इतिहासलाई हेर्दाखेरि सबभन्दा पहिला चीवर दान दिने परम्परा बुद्ध शासनमा थिएन। सबभन्दा पहिला बुद्ध शासनमा भिक्षुहरूले, भगवान बुद्ध सहित भिक्षुहरूले पाँचकुलिक चीवर लगाउने गर्थ्यो। पाँचकुल चीवर भनेपछि यो राम्रो कपडाले बनाएको चीवर होइन। मानिसहरूले फालेको, काम नलाग्ने फालेको कपडा लिएर चीवरको रूपमा बनाएर लगाउने जुन वस्तु, त्यसलाई पाँचकुलिक चीवर भनिन्छ। पाँचकुलिक चीवर बुद्धकालीन अवस्थामा मानिसहरू मरेपछि मृतक शरीरलाई बेरेर जङ्गलमा फालिदिन्छ या त मसान घाटमा फालिदिन्छ। मरेको मान्छेलाई बेरेर फालेको जुन कपडाले बनाएको चीवरलाई पाँचकुलिक चीवर भनिन्छ। बुद्ध शासनमा उहाँ भगवान बुद्ध बोधिसत्व अवस्थामा सुकुमाल जीवन बिताउनु भएका एउटा राजकुमार हो। तपाईहरूलाई थाहा छ, रम्य सुरम्य शुभ आदि दरबारमा हुर्केको एउटा सुकुमाल राजकुमार हो। जब राजदरबारलाई त्यागेर प्रव्रजित जीवन बिताउनु भयो ज्ञानको खोजीमा, त्यो बेला एउटा राजकुमार भए तापनि उहाँले पनि लगाउनु भएको यस्तै पाँचकुलिक चीवर। बुद्ध शासनमा यस्तो एउटा मार्मिक अवस्था, मार्मिक घटना छ कि उहाँ भगवान बुद्धले जुन बेला यो पाँचकुलिक चीवर ग्रहण गर्नुभएको थियो, एउटा पाँचकुलिक चीवरको लागि 3 पटक भूचलन भएको अवस्था बौद्ध साहित्यमा उल्लेख छ। उहाँ एउटा आदर्शवान गुरु हुनुहुन्छ। उहाँ भगवान बुद्ध एक दिन मसान घाट नजिकै जाने बेला एउटा धनी परिवारको दासी, पुन्ना भन्ने दासी मरेको बेला कपडाले बेरेर मसान घाटमा फालिदिएको हुन्छ। जब उहाँ भगवान बुद्ध त्यही मसान घाट नजिकबाट जानुहुँदाखेरि भगवान बुद्धले त्यही मृतक शरीरलाई बेरेर फालेको एउटा कपडा देख्छ। त्यो नयाँ कपडा होइन, हप्तौँ दिन बितिसकेको एउटा मृतक शरीर। त्यो मृतक शरीर बेरेर फालेको कपडा हप्ता दिन बितिसक्दाखेरि कस्तो हालत होला? उल्लेख भए अनुसार त्यसमा धेरै नै कीटाणुहरूले भरिएको अवस्था थियो। जब उहाँ भगवान बुद्धले त्यही मृतक शरीरलाई बेरेको कपडा आफ्नै उहाँ भगवान बुद्धको आफ्नै हातले छुँदाखेरि त्यो बेला भूचलन भयो भन्ने कुरा बौद्ध साहित्यमा उल्लेख छ। र उहाँ भगवान बुद्धले त्यो कपडा लिएर जति पनि त्यो कपडामा रहेका कीटाणुहरू एउटा एउटा गरी आफ्नै हातले निकालेर सफा गर्नुभयो। र एउटा एउटा गरेर कीटाणु निकाल्दाखेरि एक माना जति कीटाणुहरू त्यो कपडामा थिएको कुरा पनि उल्लेख छ। जब उहाँ भगवान बुद्धले एउटा एउटा कीटाणु गरेर आफ्नै हातले निकाल्दाखेरि त्यो बेला पनि भूचलन भएको उल्लेख छ। यसरी कीटाणुले भरेको त्यो कपडालाई लिएर आफ्नै हातले चीवरको रूपमा मिलाएर उहाँ भगवान बुद्धले फुस्ट्रो त्यो पांचकुलिक चीवर लगाउनु भएको थियो। बुद्धकालीन इतिहासमा चीवरको इतिहासलाई हेर्दाखेरि सबभन्दा पहिला यसरी नै भिक्षुहरूले चीवर लगाउनु भएको थियो। र पांचकुलिक चीवर भन्दाखेरि अर्को अर्थमा जब मान्छेहरूले भान्सामा, आफ्नो कोठामा, घरमा पुस्नुको लागि प्रयोग गरिन्छ एउटा कपडा, हामी नेवारीमा नोकु कापो भन्छौँ। जब त्यो कपडा काम नलाग्ने भएपछि मान्छेले झ्यालबाट बाहिर फालिदिन्छ। भिक्षुहरूले त्यही कपडालाई लिएर धोएर रङ लगाएर चीवरको रूपमा लगाउनुहुन्छ। त्यसलाई पनि हामी के भन्छौँ? पाँचकुलीको चीवर। र भर्खर जन्मेको बच्चालाई पुछिसकेपछि त्यो पुसेको कपडा त्यो पनि काम लाग्ने कपडा होइन। भर्खर जन्मेको बच्चालाई सफा गरेर पुछेको त्यो कपडा पनि मान्छेहरूले फालिदिन्छ। भिक्षुहरूले त्यही कपडालाई लिएर धोएर चीवरको रूपमा लगाउनुहुन्छ। त्यसलाई हामी के भन्छौँ? पांचकुलिक चीवर भन्छौँ। यसरी बौद्ध इतिहासमा भिक्षुहरूले लगाउने चीवरको प्रारम्भिक अवस्था भनेकै पांचकुलिक चीवर हो। स्वयं उहाँ भगवान बुद्धले नै यही पांचकुलिक चीवर लगाउनु भएको थियो। त्यसपछि आउँछ गहपति चीवर। महावग्ग पालीलाई अध्ययन गर्दाखेरि त्यसमा उल्लेख छ गहपति चीवर। जबकि बिम्बिसार राजाको आफ्नै वैद्य जीवक वैद्यलाई अति नै महँगो कपडा प्राप्त हुन्छ। चन्दपज्जोत भन्ने राजाबाट कोसेली स्वरूप प्राप्त हुने कपडा हो शिवेयक भन्ने कपडा। जब त्यो कोसेली प्राप्त हुँदाखेरि जीवक वैद्य स्वयं आफैले विचार गर्नुहुन्छ कि यो कपडाले बुनेको लुगा लगाउन म लायक छैन, म योग्य छैन। यदि यति महँगो यति राम्रो कपडा चीवरको रूपमा लगाउनको लागि कोही योग्य व्यक्ति हुनुहुन्छ भने उहाँ भगवान बुद्ध नै हुनुहुन्छ। म त्यसकारण यो कपडा उहाँ भगवान बुद्धलाई दान गर्छु भनेर त्यही कपडा लिएर शिवेयक कपडा भगवान बुद्धलाई दान गर्नुहुन्छ। त्यो बेला गृहस्थीहरूले, उपासक उपासिकाहरूले चीवरको लागि कपडा दान दिने परम्परा थिएन। सर्वप्रथम जीवक वैद्यले यही कपडा दान गर्दाखेरि त्यहाँ उहाँ भगवान बुद्धले एउटा नियम बनाउनुहुन्छ कि गहपति चीवर स्वीकार गर्नको लागि म अनुमति दिँदैछु। बुद्ध शासनमा पांचकुलिक चीवर पश्चात दाताहरूले दान गर्ने, कपडा दान गर्ने परम्परा अगाडि बढ्यो। त्यसलाई हामी के भन्छौँ? गहपति चीवर। यसरी गहपति चीवर दान गर्ने क्रममा हाम्रा उपासक उपासिकाहरूले धेरै चीवरको लागि कपडा दान दिएपछि अब कहाँ राख्ने त? त्यो बेला जेतवनाराम र विभिन्न पूर्वाराम आदि विहारहरू नभएको अवस्थामा भिक्षुहरू जति पनि दान पाएका, चीवरको लागि दान पाएका वस्त्रहरू छन्, ती सबै पोको पारेर टाउकोमा पनि राखेर बोकेर हिँड्ने गर्थ्यो। भगवान बुद्धले यही चिजलाई देखेपछि के हो यो, भिक्षुहरू टाउकोमा पनि बोकेर हिँडिरहेको छ, बोरामा पनि पोको पारेर हिँडिरहेको छ, के हो यो भनेर बुझेर हेर्दाखेरि दाताहरूले दान गरेको चीवरलाई पोको पारेर बोकेर हिँडेको रहेछ। त्यो बेला उहाँ भगवान बुद्धले के विचार गर्नुहुन्छ त, मैले भिक्षुहरूलाई देशना गरेको मेरो अनुशासना भनेकै त्याग्ने बानी गर्नुपर्छ, त्याग गर्ने बानी गर्नुपर्छ। तर भिक्षुहरूको जीवनशैली त उल्टो पो रहेछ। त्याग्ने बानी गर्नुपर्छ भने पनि भिक्षुहरूले अझ त बोकेर हिँड्ने गरिरहेको छ। त्यसकारण उहाँ भगवान बुद्धले भिक्षुहरूको लागि कतिवटा चीवर पर्याप्त छ, कतिवटा चीवर भए पुग्छ भनेर पुस माघ महिनाको दिनमा एउटा रात उहाँ बिताउनुहुन्छ कि गौतमक चैत्यको परिसरमा। सबभन्दा पहिला उहाँ अन्तर्वासक मात्र लगाएर बस्नुहुन्छ। त्यो अन्तर्वासकले उहाँलाई पुगेन। जब मध्यरातमा आउँछ, मध्यरातमा आउँदाखेरि अर्को चीवर एउटा पनि लगाउँछ, तर त्यसले पनि पर्याप्त भएन। जब मध्यरात बितेको अवस्था हुन्छ, अर्को एउटा पनि चीवर लगाउनुहुन्छ। अब चीवर कतिवटा भयो? चीवर दुईवटा, अन्तर्वासक एउटा, त्यतिले पनि पर्याप्त भएन। बिहानीको अवसरमा प्रहरमा अर्को एउटा चीवर लगाउनुहुन्छ र अब अन्तर्वासक र चीवर तीनवटा। यो चारवटा चीवरले एउटा जाडो अवस्थामा पनि जाडोले बस्नको लागि, न्यानो गरेर बस्नको लागि पुगेको महसुस गर्नुहुन्छ। त्यो अनुसार दुईवटा चीवरलाई एउटा चीवरको रूपमा सिलाउनुहुन्छ र त्यो चीवरलाई हामी के भन्छौँ? सङ्घाटी। सङ्घाटी, उत्तरासङ्ग र अन्तर्वासक, यसलाई हामी के भन्छौँ? त्रिचीवर। त्यहाँबाट भगवान बुद्धले एउटा नियम बनाउनुहुन्छ कि भिक्षुहरूलाई जीवनयापनको लागि त्रिचीवर नै पर्याप्त छ, त्योभन्दा बढी चीवर आवश्यक छैन। र यसरी हुँदाहुँदै त्रिचीवर पछि आउँछ कठिन चीवर। अब यो धेरै लामो, यसमा धेरै कुराहरू छन्, मैले एकदम छोटकरीमा मात्र भनेको। सबभन्दा पहिला पांशुकुलिक चीवर, त्यसपछि गहपति चीवर, त्यसपछि त्रिचीवर र त्रिचीवर पछि पनि आउँछ के? कठिन चीवर। त्रिचीवर जुन भगवान बुद्धको समयमा असार महिनादेखि 3 महिनासम्म भारी वर्षा हुन्थ्यो, त्यो बेला त्रिचीवर मात्र पुग्ने अवस्था थिएन र त्रिचीवरको अतिरिक्त एउटा चीवरको रूपमा कठिन चीवर दान गर्ने, दान लिने परम्परा पनि सुरु भएको थियो बुद्धत्व लाभ गरेर 20 वर्षपछि। यसरी यो कठिन चीवर दानको पनि अलग्गै इतिहास छ।